दर्शकबिन, यति बेला विवेकको अमेरिकामै शवको अन्त्येष्टि गरिएको छ भने यता सिर्जनालाई भने भावुक पत्रमा के लेखिएको छ त? प्रिय सिर्जना, तिमी कति अभागी रहेछौ है। प्रिय सिर्जना, म तिमीलाई जीवनभरि साथ दिउँला भनेर बाचा गरेको थिएँ, तर के गर्नु, माथिबाट नै नछुरेपछि मेरो समय आइसकेको छ। तिमीले मलाई यो जुनीमा यति धेरै साथ दिएका छौ। जब हाम्रो प्रेम थियो त्यही प्रेम विवाहसम्म पुग्यो। विवाहपछि तिमीले मलाई गरेका ती हरेक माया र केयर म कहिले पनि भुल्न सक्ने छैन र म कहाँ शरीर बिस्तारै गल्दै थियो। मैले तिमीलाई पहिलाको जत्तिकै सुख र साहेल दिन नसक्ने अवस्थामा पुगिरहेको छु। तिमीलाई माया यति धेरै गर्ने म देखाउन सक्ने कुनै आधार पनि छैन। मेरो शरीर बिस्तारै गल्दै जाँदा तिमीलाई कति धेरै दुःख भयो होला। सबैले भन्ने गर्थे हाम्रो जोडीलाई मुना र मदनको जस्तो छ, तर के गर्नु, मुना र मदनको जस्तो जोडीलाई के आइलाग्यो, के आइलाग्यो। हिजो जस्तो लाग्छ प्रेम भएको अनि विवाह भएको। तिमीसँग कति धेरै खुसी साट्नु छ, तिमीसँग जिन्दगी जिउनु छ भन्ने सोचेको थिएँ, तर के गर्नु, अझै पनि आश छ। यो जिन्दगी कतिखेर जाने हो सास भन्ने कसलाई पो के थाहा हुन्छ। मलाई पनि आश छ, तिमीलाई पनि अझै यस्तै माया गर्न मन छ। भाग्यले साथ दियोस् या नदियोस्, तर समयले पनि साथ दियोस् या नदियोस्, तर मेरो मनले तिमीलाई हरेक पल साथ दिनेछ। मलाई याद छ मेरो प्यारो मान्छे, तिमीसँगै स्कुल पढ्दा तिमी र मेरो माया प्रेम कसरी सुरुवात भएको थियो भन्ने, मैले गरेका बाचाहरू र तिमीलाई खुसी राख्छु भन्ने कति कल्पना गर्दै थिएँ, तर के गर्नु, मेरो स्वास्थ्य अवस्था यस्तो भएको छ कि जुन स्वास्थ्य अवस्थाले मलाई यति धेरै चिन्ता बनाएको छ, स्वास्थ्य भन्दा पनि अहिले त तिम्रो चिन्ता लाग्न थालेको छ। तिमीले मलाई हरेक क्षण साथ दिएकी छौ, मलाई हरेक पल हेरिरहेकी छौ। तिमीले आफ्नो काम पनि गर्नुपर्ने हुन्छ, मेरो ख्याल पनि गर्नुपर्ने हुन्छ। घरिघरि आँसु आउने गर्छ। तिमीले यो समय कसरी मिलाएकी हौली? मलाई पनि ख्याल गरेकी छौ। मैले तिमीलाई केही गर्न सकेको छैन, कति धेरै पछुतो छ। मैले तिमीलाई कमसेकम साथ दिन पाएको भए, यो दुःखमा तिमीलाई सघाउन पाएको भए म कति धेरै आभारी हुन्थेँ। तर के गर्नु सिर्जना, जे जस्तो भए पनि यो जुनीमा म तिमीलाई साथ दिँदा दिँदै पनि किन मेरो शरीरले काम गरेन। हो सिर्जना, तिमीले कति पनि मन नदुखाउनु है। मेरो शरीरले साथ नदिए पनि मनले तिमीलाई सधैँ सधैँ माया गरिरहनेछ। उही तिम्रो विवेक। दर्शकबिन, सिर्जनालाई यति धेरै भावुक पत्रहरू सार्वजनिक भइरहँदा यति बेला सिर्जना कति धेरै दुखी भएकी छिन्। सिर्जना अहिले एक्लो एक्लो भएकी छिन्, नितान्त एक्लो भएकी छिन्। जस्तो भए पनि आफ्नो श्रीमान थिए, श्रीमानसँगै रमाएकी थिइन्। तर यो समयमा सिर्जनालाई पीडा खप्ने क्षमता दिउन्। दर्शकबिन, तपाईँ भने के भन्नुहुन्छ?